बन्द गरिएको छ, यहाँ जान दिएको छैन। र यहाँ चाहिँ सेफ्टीको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब भने यहाँ ब्लक गर्दैछ, यो आवजावत नहोस् भन्नको लागि चाहिँ ब्लक गर्दैछ। अब यो चाहिँ के हुन्छ होला अब यहाँ त यत्तिकै।
अब यो बाटो त अब त्यो पुलको अब प्राविधिकहरूले अब हेरेर कस्तो छ के छ, अब त्यो धेरै नै क्रेक भयो जस्तो छ, त्यसलाई निकाल्ने छ। माथिको बिम पनि यस्तो लच्किया छ, तलको पनि लच्किया छ।
हजुर हजुर,
त्यो गर्दाखेरि त्यसले अलिकति समय लाग्ला जस्तो छ। यो चाहिँ अलिक गतिमा, यही गतिमा बनाउनु पर्ने अवस्था देखियो।
यो पनि
यसको त कुनै भरोसै भएन त्यहाँ।
हो, भएन भएन हो।
अहिले यो ठाउँ लच्किया छ, अर्को फेरि उता लच्किएला।
हजुर
अब पुरानो भइसक्यो पुल, अब 31 सालको पुल त हो यो।
एकदम, हजुर हो त नि। त्यस कारणले अब
31 सालको भने त 50 वर्षभन्दा धेरै भइसक्यो।
लगभग भइसक्यो। हो हजुर हजुर। ए भनेपछि यहाँ अहिले ब्लक हुँदैछ होइन?
अहिले ब्लक हुँदैछ यता। बाइक त छिर्थ्यो होला, तर पनि रिस्कको कुरा भयो।
हो एकदम एकदम। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म गिरुबारी पुलमा छु, चोरमाराको ठ्याक्कै पश्चिम साइडमा, अर्थात् चोरमारामा भने पनि हुन्छ। र अहिले यति बेला म तपाईँलाई यो दृश्य देखाइरहेको छु। हिजो मात्र यो ब्रिज चाहिँ भाँचियो, मालवाहक भारी मालवाहक गाडीले चाहिँ गर्दा यो भाँचिएको हो। र तपाईँलाई आज भने यहाँको सम्पूर्ण दृश्य देखाउने प्रयास म गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यति बेला म यो पुलको मध्य बीच बीच भागमा छु र तपाईँलाई अगाडिपट्टि तपाईँले यसरी मानिसहरू पनि उभिएको देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ क्र्याक भएको छ र फलामको जुन छ साइडको उतापट्टिको छोडेको छ। र सँगसँगै यतापट्टि भने म देखाउँ तपाईँलाई यो चोरमारा निस्किने निस्किने लागेको ठाउँमा चाहिँ ट्रक रोकिएको छ, जुन चाहिँ त्यस ट्रकले गर्दाखेरि यहाँ चाहिँ क्र्याक भएको हो। र म अब भने तपाईँलाई म नजिकबाट देखाउने प्रयास गर्दैछु र यहाँ यसरी तपाईँले देख्न सक्नुहुन्छ। यसरी मुख्य चाहिँ यहाँनिर तपाईँले क्र्याक भएको देख्न सक्नुहुन्छ। यो यहाँनिर दबेको छ र सँगसँगै यो चाहिँ ठ्याक्कै यो चाहिँ भाग हो होइन, यसरी चाहिँ यहाँनिर चर्केको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्कै यो चाहिँ भाग हो होइन यसरी।
त सडक बनेको त यो बरघाटबाट के अरे यो के भन्छ यो आरङ खोलाबाट तल भिउरानो हुँदै
र यतापट्टिको भने यो साइड भाग चाहिँ यसरी भाँचिएको छ होइन यसरी। ए र अलिकति चौटो पनि
हजुर हजुर,
टिकुलटार हुँदै उताबाट एउटा सिङ्गल उतापट्टि
देख्न सक्नुहुन्छ। यसरी यहाँनिर
हजुर हजुर
र अर्को यो चोरमारा नवजागरण स्कुल हुँदै
क्र्याक भएको यो दृश्य हो,
हजुर।
यो दृश्य चाहिँ क्र्याक भएको यसरी छ होइन, टक्क भएको छ।
फेरि अर्को यतातिर जोडिदिने। यहाँ सिङ्गल वेमा चल्छ,
ए
र अगाडिपट्टि भने
सिङ्गल वे कुनै पनि चल्ने बाटो छैन यहाँ।
छैन छैन।
सडक यो पुललाई चाहिँ ब्लक गरिएको छ, भर्खरै मात्र ब्लक गरिएको हो, जुन चाहिँ म तपाईँलाई नजिकबाट देखाउने प्रयास गर्दैछु। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ नयाँ पुल बन्दैछ, गडर राख्ने काम हुँदैछ, तर यो कम्प्लिट भएको छैन, अझै गडर राख्न बाँकी नै छ, धेरै भागमा चाहिँ गडर राख्न बाँकी नै छ।
यताबाट कहाँबाट घुम्ने रहेछ बाटो? यो डाइभर्सन के कहाँबाट बनाएको छ?
र सँगसँगै म तपाईँलाई यहाँ जानकारी गराउँ, अहिले तपाईँले यसरी देख्न सक्नुहुन्छ यो पुलको आसपासमा नजिकै डाइभर्सनको निकै समस्या भएको छ, जसले गर्दा त्यताबाट निकै दूरीबाट चाहिँ छेउछेउ गएर चाहिँ अरुण खोला निस्किने गरी चाहिँ गाडी गइरहेको देख्न सकिन्छ।
ए यसरी घुमेर यहाँ आउने होला, यताको बस्तीमा निस्किने होला, खोलै खोला। अब यहाँनिर अगाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँ के हुँदैछ। म यो दृश्य पनि देखाउँछु।
र म तपाईँलाई यहाँ पनि अर्को जानकारी गराउँ, यो गिरुबारी पुलको यहाँनिर तपाईँले स्टिलको यो देख्न सक्नुहुन्छ। स्टिल यो करिब 4 वर्ष भइसक्यो यहाँ पाल परेको, बर्खायाममा चाहिँ यो भएको थियो असार महिनातिर, यसरी यहाँ टालेर चाहिँ काम चलाउ भइरहेको थियो होइन। र अहिले भने यो पुल चाहिँ क्र्याक भइसकेको छ र जुन करिब करिब 50 वर्ष भइसक्यो यो पुलको, र यो 50 वर्षको आयुमा आज भने यो क्र्याक भएको छ, अब भाँचिएको छ र यतापट्टि ब्लक गरिएको छ, जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ यसरी यो साइडमा चाहिँ। र बाइकहरू लगायत सबै सवारी साधनहरू अहिले यहाँ बन्द गरिएको छ, आवत जावतको लागि दिएको छैन। र तपाईँले अगाडि यहाँ देख्न सक्नुहुन्छ, यहाँ ठ्याक्कै यसरी चाहिँ यो ब्लक गरिएको छ, यो पुललाई यसरी ब्लक गरेको तपाईँले अगाडि देख्न सक्नुहुन्छ। अनि फेरि अगाडिपट्टि भने निकै जाम छ गाडीको, जुन अब भने अर्को विकल्प छैन, फर्किने बाहेक अर्को विकल्प छैन। र यतापट्टि भने यस्तो देख्न सक्नुहुन्छ, जुन चाहिँ यो तपाईँले देखिराख्नु भएको यो चाहिँ नयाँ बन्दै गरेको ब्रिज हो, जुन गर्डर पनि अब राख्नै बाँकी छ। र यसरी म तपाईँलाई यो दृश्य देखाइरहेको छु। चोरमारा स्थित यो चाहिँ गिरुबारी पुल हो र गिरुबारी पुलको अहिलेको अवस्था हिजो मात्र यो चाहिँ पुल भाँचिएको हो र यसरी ठ्याक्कै मध्य बिचमा चाहिँ भाँचिएको छ। र सँगसँगै अब भने केही बाइकको लागि भने यो साइडमा चाहिँ डाइभर्सन जस्तो छ, त्यताबाट चाहिँ गइरहेको अवस्था छ। त्यो दृश्य पनि म आजको भिडियोमा देखाउँछु। र सँगै यो डाइभर्सनबाट चाहिँ गाडीहरू जुन गइरहेको छ सिङ्गल वेमा, त्यो पनि देखाउने प्रयासमा गर्छु। र यतापट्टि तपाईँलाई जानकारी गराउँ। अब भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हो, यहाँबाट चाहिँ बाइक यसरी गइरहेको छ होइन। बाइकमा यदि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने यो साइडबाट चाहिँ खास गरी यो साइडबाट चाहिँ अरुण खोला साइड हो, यताबाट चाहिँ पश्चिम साइड भनौँ न, यो साइडबाट चाहिँ बाइकहरू यो वे भएर बिस्तारै बिस्तारै जान सकिने अवस्था छ। तर यहाँबाट गाडी भने जान सकिँदैन र अलिअलि नमिलेको ठाउँमा चाहिँ यो मिलाउने काम चाहिँ डोजरले पनि गरिरहेको छ। यसरी यो हुँदै चाहिँ अहिले गइरहेको अवस्था हो, जुन चाहिँ म तपाईँलाई त्यो पनि देखाउँछु। र अब भने म यतापट्टि लाग्दैछु र त्यो गाडी देखाउँछु जुन गाडी मालवाहक गाडीले चाहिँ यो चाहिँ भनौँ न अब पुललाई क्षति पुर्यायो, पुललाई भाँच्यो भन्दा पनि हुन्छ, किनकि यो गाडीले गर्दा नै यो भएको हो। र यहाँनिर अलिकति फराकिलो बनाउने काम हुँदैछ। यहाँनिर कम्तीमा साना गाडीसम्म जान मिल्छ कि भन्ने कुरा हो होइन, सानो गाडीसम्म जान मिल्छ कि भन्ने कुरा हो यहाँसम्म होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र अहिले तपाईँले यहाँ हो ठ्याक्कै यहाँबाट चाहिँ यसरी बाइकसम्म जान मिल्ने र सानो गाडीसम्म चाहिँ जान मिल्ने अवस्था यहाँ देखिन्छ। तर पनि गाह्रै छ अहिले। त्यताबाट खोलाबाट खोलै खोला चाहिँ तरिरहेको अवस्था हो। त्यो दृश्य पनि म तपाईँलाई देखाउँछु, यति बेला देखाउने प्रयास म गर्छु। र खोलै खोला चाहिँ आइरहेको अवस्था छ। अब म त्यता लाग्दैछु र त्योभन्दा अगाडि भने यो गाडीलाई देखाउने प्रयासमा गर्दैछु। र यहाँ चाहिँ वैकल्पिक सडकको खोजीमा यहाँ देखिन्छ। र अब म तपाईँलाई यता यो गाडी जुन गाडीले चाहिँ क्षति पुर्यायो सडक, अब यहाँनिर तपाईँले फेरि पनि म यो दृश्य देखाइरहेको छु जुन यो पुल भाँचिएको छ। यहाँ मानिसहरू निकै छन्, मानिसहरू यहाँ जम्मा भइरहेका छन्, हेरिरहेका छन्। र यहाँबाट आवत जावतलाई अहिले भने रोक लगाइएको छैन, मानिसलाई मात्रै, पैदल यात्रीलाई मात्र छ। यसरी भिड चाहिँ बारम्बार यहाँ भइरहेको छ। यही दृश्य म तपाईँलाई देखाइरहेको छु, हेर्नुहोस्। अब हेर्नुहोस् है, अगाडि म तपाईँलाई यो देखाउँ मालवाहक गाडी जुन हेभी गाडीले गर्दा यो चाहिँ भाँचियो। र जुन गाडी यहाँनिर अगाडि छ ठ्याक्कै यो अहिले चाहिँ यहाँनिर ल्याएर राखेको छ। खासमा सायद मलाई लाग्छ यो बिस्तारै बिस्तारै यहाँ ल्याएको हुनुपर्छ, तर बिनै खोलामा चाहिँ ठ्याक्कै गाडी त्यही नै बढी क्षति भएकोले भाँसिएकोले गाडी निस्किन सकेन। तर यहाँ चाहिँ गाडी चाहिँ यहाँसम्म आयो, यहाँसम्म आयो। हेर्नुहोस्, यो मेन यो गाडी हो, यो मालवाहक गाडीले गर्दाखेरि यहाँ गयो। यहाँनिर माथि केही त्यस्तो सिमेन्टको लागि केही मेटेरियल्सहरू देख्न सकिन्छ। यो गाडी हो, यो गाडीले यसरी चाहिँ क्र्याक बनायो। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ नयाँ पुल यसरी बन्दैछ, मान्छेको भिडभाड पनि देख्न सक्नुहुन्छ। यो गाडी हो। अब यता पनि ब्लक हुँदैछ, बाटो सडक ब्लक हुँदैछ। यहाँ पनि तत्काल अहिले सडक ब्लक गरियो होइन, भर्खरै मात्र सडक ब्लक गरिएको छ।
यहाँबाट पनि सडक अहिले ठ्याक्कै ब्लक गरिएको छ, दुवै साइडमा सडक यो चाहिँ पुल ब्लक गरिएको छ। यतापट्टि तपाईँले यो चोरमारा बजार हो र ठ्याक्कै यो चाहिँ अहिले यो चाहिँ नयाँ ब्रिज यसरी बन्दै गरेको अवस्था र सँगसँगै यो भने गिरुबारी पुल अहिले भाँचिएको पुलको अवस्था।